नमस्कार साथीहरू, स्वागत छ आजको यस भिडियोमा पनि। पुनः उपस्थित भएका छौँ नयाँ श्रृङ्खलाको साथमा। आज भने फरक श्रृङ्खलाको साथमा उपस्थित भएका छौँ। आज नेपालको इतिहासको पाठ्यक्रममा आधारित भई भिडियो बनाउने प्रयासमा छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला ताकि हामीले अपलोड गर्ने प्रस्तुत गर्ने भिडियो सबैभन्दा पहिले तपाईँ कहाँ पुग्न सकोस्। हामीले रिटर्नको केही भिडियोहरू प्रस्तुत गऱ्यौँ र त्यो पश्चात हामी चाहिँ अहिले सङ्गठित संस्थाको पनि नजिकै परीक्षा आइरहेको लगायत अन्य परीक्षाहरूको प्रथम पत्रको लागि धेरै आवश्यक छ जस्तो लागेर हजुरहरूको चाहनालाई मध्यनजर गर्दै हामीले प्रथम पत्रमै अब केही समय लाग्नेछौँ। त्यसको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। हामी निरन्तर रूपमा भिडियो अपलोड गर्नेछौँ र टिकटकमा पनि हेरिराख्नुभएका साथीहरूलाई पनि यो जानकारी गराउन चाहे हाम्रो युट्युब च्यानलतिर पनि जोडिनुहोला भन्दै ढिला नगरी लागौँ आजको भिडियोतर्फ। नेपालको इतिहास। नेपाललाई चार युगमा बाँडिएको छ। सत्ययुगमा सत्यवती, त्रेतायुगमा तपोवन, द्वापर युगमा मुक्तिसोपान, त्यसै गरी कलियुगमा नेपाल। के? सत्ययुगमा सत्यवती, त्रेतायुगमा तपोवन, द्वापर युगमा मुक्तिसोपान, कलियुगमा नेपाल। त्यसै गरी नेपालको इतिहासलाई तीन खण्डमा पनि विभाजन गर्न सकिन्छ, प्राचीन, मध्य र आधुनिक। अब जिरोदेखि भन्नाले काठमाडौँ उपत्यकाको सुरुवात, स्थापना, त्यहाँ मान्छे बसोबास गर्ने काठमाडौँ उपत्यकाको उत्पत्तिदेखि विक्रम सम्वत 1936 सम्मको यो अवधिलाई के भनिन्छ? प्राचीन काल भनिन्छ। त्यसै गरी मध्यकाल भनेको चाहिँ विक्रम सम्वत 1937 देखि 1825 सम्म, त्यसै गरी 1826 देखि हालसम्मलाई चाहिँ आधुनिक कालको रूपमा हेर्न सकिन्छ। यसै अन्तर्गत हामी अब आज पहिलो रहेको छ प्राचीन काल। प्राचीन काललाई बारे सरस्वती हेर्नेछौँ। गोपाल वंश नेपालको पहिलो शासक है निप जातिको, गोपाल वंश निप जातिका थिए। गोपाल वंशीहरूका पेसा के थियो? गाई पालन थियो। शासन केन्द्र माता तीर्थ थियो। पहिलो राजा भुक्तमान अथवा भूमिगुप्त पनि भनिन्थ्यो उहाँलाई। त्यसै गरी अन्तिम राजा यक्षगुप्त। राइट वंशावलीका अनुसार 8 जना राजाले 521 वर्ष शासन गरेका थिए। नेपालको सबैभन्दा पुरानो वंशावली पनि गोपाल वंश। नेपाल गोपाल वंश वंशावलीका राजा जयस्थिति मल्लको पालामा तयार पारिएको थियो। के? गोपाल वंशावलीका राजा जयस्थिति मल्लको पालामा तयार पारिएको थियो। के रहेछ त गोपाल वंशावलीको बारेमा सरस्वती फेरि भन्न चाहे। नेपालको पहिलो शासक निप जातिका, कुन जातिका? निप जातिका। त्यसै गरी पेसा गाई पालन थियो। शासन केन्द्र माता तीर्थ काठमाडौँ। त्यसपछि पहिलो राजा भुक्तमान अथवा भूमिगुप्त, अन्तिम राजा यक्षगुप्त। राइट वंशावलीका अनुसार 8 जना राजाले 521 वर्ष शासन गरेका। नेपालको सबैभन्दा पुरानो वंशावली पनि यो रहेको छ। त्यसै गरी दुईमा अहिर अथवा अभिर अथवा महिषपाल वंश, यसलाई तिनवटा नामलाई चिन्न सकिन्छ है। अहिर वंशलाई अर्को कुन नामले चिनिन्छ भनेर तल अभिर, महिषपाल, त्यसै गरी अन्य अरू कुनै नाम दिएर यो यस्ता किसिमका क्वेसनहरू पनि सोध्न सक्दछ। शासन केन्द्र चाहिँ यिनीहरूको पनि माता तीर्थमै थियो। 3 जना राजाले 111 वर्ष है, 111 वर्ष शासन गरेको भन्ने छ। त्यसै गरी राजाहरू को को थिए? 3 जना राजा भनेपछि बरसिंह, जयसिंह, त्यस गरी भुवन सिंह। 3 जना राजाले शासन गरेका थिए। बरमा जाने, त्यसपछि जय गर्ने, त्यसपछि भुवन त सम्झिहाल्नु पर्ने भयो। यसलाई छोटो ट्रिक पनि मैले भनिदिइहालेँ। यो सबैलाई सहज हुन्छ भन्ने चाहिँ छैन, मैले चाहिँ यसै गरी नै यसलाई बुझ्ने कोसिस गरेको थिएँ। 3मा रहेको छ किराँतकाल। नेपालमा व्यवस्थित राजतन्त्रको सुरुवात कुन कालदेखि भएको थियो? किराँतकालदेखि भएको थियो। किराँतीहरू कुन वंशका थिए? हाङ वंशका थिए। किराँतीहरू मुन्धुमको आधारमा शासन गर्थे। शासन केन्द्र काठमाडौँको गोकर्णमा रहेको थियो। कहाँ रहेको थियो? किराँतीहरूको शासन केन्द्र कहाँ रहेको थियो? काठमाडौँको गोकर्णमा। किराँतीहरू कुन वंशका थिए? हाङ वंशका थिए। नेपालमा व्यवस्थित राजतन्त्रको सुरुवात कुन कालदेखि भयो? किराँतकालदेखि। किराँतीहरू कुन आधारमा शासन गर्दथे? मुन्धुमको आधारमा शासन गर्दथे। यो भयो। त्यसै गरी राइटका अनुसार कतिजना राजाले कति वर्ष शासन गरेका थिए भन्दाखेरि राइट वंशावलीका अनुसार 29 जना राजाले 1118 वर्ष राज गरेका थिए। त्यसै गरी किराँतकालको पहिलो राजा को थिए? एलम्बर। किराँतकालका अन्तिम राजा को थिए? गस्ती। त्यसै गरी छैठौँ राजा हुमती, जसको पालामा के भएको थियो? हुमतीका पालामा महाभारतको युद्ध भएको थियो 18 दिन। त्यसै गरी सातौँ राजा जितेदास्ती। मैले चाहिँ यो किन राखेँ भन्दाखेरि यिनीहरूको छैठौँ, सातौँ र चौधौँ राजा किन राखेँ भनेदेखि यिनीहरूको मुख्य मुख्य घटना भएको कारणले। अब महाभारतको युद्ध कुन राजाको पालामा भएको थियो अथवा कतिौँ राजा? छैठौँ राजा हुमती, यसको एन्सर है। गौतम बुद्ध पहिलोपटक काठमाडौँ आउँदाको राजा को थिए? कतिौँ राजाको पालामा काठमाडौँ आएका थिए? सातौँ राजा जितदास्ती है। अब यस्तो क्वेसन सोध्ने भएको कारणले अलि मुख्य मुख्य चाहिँ मैले अगाडि राखेको छु, नत्र भने अब सामान्यतया पहिलो र अन्तिम चाहिँ अब थाहा पाउनै पर्ने भयो। सातौँ राजा जितदास्ती, गौतम बुद्ध पहिलोपटक काठमाडौँ आउँदाको राजा। त्यसै गरी चौधौँ राजा इष्ठुङको चाहिँ को हुन्? भारतीय सम्राट अशोक नेपाल आउँदाको, जसले चाहिँ आफ्नो छोरी चारुमतीको साथ नेपाली क्षेत्री समुदायका देवपालसँग विवाह गराइदिएका थिए। त्यसै गरी किराँतीहरूले शिवलाई पारुवाङ भन्दथे भने पार्वतीलाई सुम्निमा भन्दथे। पशुपतिनाथको विरूपाक्षको मूर्ति किराँतकालको कलाकृति मानिन्छ। किराँती राजा एलम्बरको शालिग सङ्खुवा सभामा मात्र रहेको छ, अन्यथा अब त्यो पाइएको छैन। यो त रह्यो किराँतकालका बारेमा केही महत्त्वपूर्ण प्रश्नहरू र त्यसका उत्तरहरू। त्यसै गरी अर्को रहेको छ नम्बर 4 मा लिच्छवीकाल। लिच्छवीकालमा के के भयो त भन्ने विषयमा सरस्वती घटनाक्रमहरू हेरौँ। भारतको वैशालीबाट आगमन भएको जाति लिच्छवीहरू। त्यसपछि सूर्यवंशका के भयो? माथि चाहिँ कुन कुन वंशका? गोपाल वंश निप जातिका। त्यसै गरी आहिरको अहिले यहाँ राखिएको छैन। त्यसै गरी किराँतकाल किराँतीहरू चाहिँ हाङ वंशका थिए है। त्यसै गरी लिच्छवीहरू सूर्यवंशका है। अब यसलाई चाहिँ सरस्वती हेर्नु होला। लिच्छवी कालको आदिपुरुषका वा संस्थापक भनेर कसलाई चिनिन्छ? सुपुष्पलाई चिनिन्छ। लिच्छवी कालको पहिलो राजा जयदेव हुन् भने अन्तिम राजा जयकान्तदेव। त्यसै गरी राष्ट्रिय भाषा यिनीहरूको के थियो? लिच्छवीहरूको राष्ट्रिय भाषा संस्कृत रहेको थियो। केही लिच्छवीकालीन शब्दहरू के भन्थ्यो त त्यहाँ अहिले नेपाली शब्दहरूलाई उति बेला के नामले चिन्थे त, के शब्द प्रयोग गर्थे भन्ने विषयमा सरस्वती हेरौँ। ग्राम भनेको चाहिँ गाउँ, अहिलेको उति बेला गाउँलाई चाहिँ ग्राम भन्दथे। ड्रग भनेको चाहिँ सहर। त्यसपछि विषय, त्यसै गरी विषय भनेको चाहिँ जिल्ला, पौर केन्द्रमा बस्ने मानिसहरू। त्यसै गरी जानपेट भनेको चाहिँ प्रान्तमा बस्ने मानिसहरू, सार्थवाट व्यापारिक जनता, अग्रहार शैक्षिक संस्थाको लागि कर तिर्ने नपर्ने गरी छुट्याइएको भूमिलाई चाहिँ के भन्दथे? अग्रहार। ग्राम, ड्रग, विषय, पौर, जानपेद, सार्थवाट, अग्रहार। यसलाई चाहिँ सरस्वती हेर्नुहोला। लिच्छवीकालीन चार अधिकरणहरू।
के रहेको थियो? कुठेर भनेको चाहिँ के थियो? कुठेर भनेको चाहिँ राजस्व सम्बन्धी काम गर्ने कार्य गर्दथ्यो। मापचोकले के गर्दथ्यो? विवाह गराउने र छुटाउने काम गर्दथ्यो। लिगुवालले यातायात र कुलो सम्बन्धी कार्य गर्दथ्यो। त्यसपछि सुल्लीले पञ्चौरा सम्बन्धी कार्य गर्दथ्यो। यो त रह्यो लिच्छवीकालका चार अधिकरणहरू। त्यसै गरी लिच्छवीकालीन केही पदहरू, महासामन्तलाई अहिलेको प्रधानमन्त्री भने जस्तै ऊ बेला के भन्दथे? महासामन्त, अमात्य मन्त्री। त्यसपछि महासर्वदण्डनायक भनेको प्रधान न्यायाधीश। त्यसै गरी प्रधान न्यायाधीशलाई लिच्छवीकालमा के नामले चिनिन्दथ्यो? महासर्वदण्डनायक। मन्त्रीलाई लिच्छवीकालमा के नामले चिन्दथ्यो? अमात्य। त्यसपछि प्रधानमन्त्रीलाई लिच्छवीकालमा के नामले चिन्दथ्यो? महासामन्त। त्यसै गरी लिच्छवी कालमा सेनाध्यक्षलाई के भन्दथ्यो? भटनायक। लिच्छवी कालमा सिपाहीलाई के भन्दथ्यो? भट। त्यसै गरी लिच्छवी कालमा कार्यालय प्रमुखलाई के भन्दथ्यो? प्रसाधिकृत। त्यसै गरी राजदरबार सम्बन्धी विषय हेर्नेलाई के भन्दथ्यो? महाप्रतिहार। यो त रहे लिच्छवीकालीन केही पदहरूको। त्यसै गरी केही करहरू, लिच्छवी कालमा केही करहरूको बारेमा सरसर्ती हेरौँ। भाग कर चाहिँ केमा लगाइन्थ्यो? कृषि उत्पादनमा। कृषि उत्पादनमा लगाइने करलाई के भनिन्थ्यो? भाग कर। पशुपालनमा लगाइने करलाई भोग कर। वाणिज्यमा लगाइने करलाई कर मात्र भनिन्थ्यो। नयाँ कपडामा चैल कर, नयाँ कपडा किन्दा पनि कर लगाइने है। दाउरामा लगाउने कर सिङ कर, यो त सजिलो छ, सिङ दाउरा। त्यसै गरी तैल कर तेलमा लगाइने, पलान्दु कर प्याजमा पनि कर लगाइन्थ्यो। मल्ल कर भैँसी पालनमा पनि कर लगाइने उति बेला है। त्यसो गरी आमर कर पसलमा लगाइने कर। त्यसपछि मल्लयुद्ध र गोयुद्ध कर मनोरञ्जनमा पनि उति बेला कर लगाइने गरिन्थ्यो। यी त रहे सरसर्ती। यसलाई म पुनः रिभाइज गर्न चाहे भन्दा पनि यसलाई सरसर्ती आए यो टपिकलाई भरि हेरौँ, लास्टतिर गरौँला होइन र, ठिकै छ, यो त भइहाल्यो। त्यसै गरी लिच्छवीकालका प्रमुख राजाहरू, लिच्छवीकालका राजाहरूको बारेमा सरसर्ती हेरौँ है। लिच्छवीकालीन प्रमुख राजाहरू सुरुमा रहेको छ मानदेव। मानदेवलाई के के नामले चिनिन्छ, मानदेवका बारेमा के के सम्भावित प्रश्नहरू के छन् त आउन सक्ने, यस विषयमा हेरौँ। नेपालको पहिलो प्रमाणिक राजा अनि शासन अवधि 521 देखि 562 सम्म। अब कति हुन्छ यसलाई घटाएर हेर्नुहोस्। अनि सर्वप्रथम शिलालेखको स्थापना गर्ने राजा, मानगृह र चाँगु नारायणको निर्माता, नाग र बासुकीको पूजा गर्ने चलन चलाएका, पहिलो मुद्रा मानाङ्कको प्रचलन ल्याएको। मैले यसलाई क्वेसन भन्दा पनि सरसर्ती नोट पढ्ने किसिमले तपाईँलाई यो किसिमको नोट सरह मैले तपाईँलाई भिडियो निर्माण गरेको छु। यसलाई अन्य भिडियोहरूमा पनि देख्नु अन्य साथीहरूले ल्याएका भिडियोहरू प्रश्न उत्तर शैलीमा ल्याउनुहुन्छ भने मैले चाहिँ यसलाई नोटको शैलीमा पढ्न सहजता होस् भन्ने हिसाबले तपाईँले नोटको हिसाबले प्रस्तुत गरेको छु। तपाईँले केही सहजता हुन्छ अथवा कस्तो हुन्छ कमेन्ट गर्नुहोला। हामी त्यो उसै अनुरूप हामी भिडियोलाई निर्माण गर्नेछौँ। र अहिले चाहिँ अरू साथीहरूले फरक शैलीमा ल्याएको क्रममा यो चाहिँ शैली उपयुक्त हुन्छ कि भन्ने आधारमा चाहिँ यो भिडियो निर्माण गरेको छु। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पुनः च्यानललाई सब्सक्राइब गर्न आग्रह गरेँ, ताकि हामीले निरन्तर अपलोड गर्ने भिडियोहरू सबैभन्दा पहिले तपाईँ कहाँ पुग्न सकोस्। र नजिकै आएको बेल आइकनलाई पनि क्लिक गर्न नछुटाउनु होला, ताकि हामीले प्रस्तुत गरेको भिडियोको नोटिफिकेसन सबैभन्दा पहिले तपाईँ कहाँ पुग्न सकोस्। यो त रह्यो मानदेवको बारेमा केही सरसर्ती जानकारी। त्यसै गरी बसन्तदेव, बसन्तदेव को हुन्, के गरे त बसन्तदेवको के छन् त विशेषता, के के काम गरे त तिनले आफ्नो पालामा है। शिलालेखमा स्वास्थ्य नेपाल अक्षय भनेर कुनलाई चिनिन्छ भने बसन्तदेवलाई। नेपाल दैत्य शासनको सुरुवात गरेकोले बसन्तदेवले।
त्यसै गरी अंशुवर्माले धेरै काम गरेका छन्, तीमध्ये हेरौँ। अंशुवर्मा चाहिँ ठकुरी वंशका थिए। यिनको चाहिँ विविध कारणले उति बेलाको खै के के कारण भए पश्चात चाहिँ उनी यहाँ राजगद्दीमा बस्न सफल भएका थिए। सर्वप्रथम महाराज धीराजको उपाधि प्राप्त गर्ने को हुन्? अंशुवर्मा। हिन्दू र बौद्ध दुवै धर्म मान्ने पनि अंशुवर्मा। त्यसै गरी हिन्दू र बौद्ध दुवै धर्म मान्ने लिच्छवीकालीन राजा को थिए भनेर प्रश्न आयो भने चाहिँ को थिए? अंशुवर्मा थिए, हैन? यसलाई पनि यो जानिराख्नु पर्यो। त्यसै गरी हिन्दू र पशुपतिनाथलाई राजमान्यता अथवा राष्ट्रिय मान्यता दिने पनि को हुन्? अंशुवर्मा हुन्। युवराज धीराज घोषणाको चलन चलाउने व्यक्ति पनि अंशुवर्मा। वैष्णव मुद्रा प्रचलनमा ल्याउने पनि को हुन्? अंशुवर्मा हुन्। त्यसै गरी बालकको सालनाल काट्ने चलन चलाउने पनि अंशुवर्मा। शब्दविद्या ग्रन्थका लेखक पनि अंशुवर्मा। यो विषयमा सरस्वती हेरिहाल्नुभयो। मानव बालकको सालनाल काट्ने चलन पनि अंशुवर्माले चलाइदिए। त्यसै गरी मानापाठी ढक्तराजुको बारेमा पनि यिनीले नै सुरुवात गरेको पाइन्छ। त्यसपछि उदयदेवको बारेमा के गरे त उदयदेवले, है? के कस्ता छन् त सम्भावित प्रश्नहरू उदयदेवको बारेमा आउन सक्ने? सर्वप्रथम युवराज धीराज घोषणा हुने व्यक्ति को हुन्? उदयदेव। उदयदेव चाहिँ सर्वप्रथम युवराज धीराज घोषणा हुने व्यक्ति हुन्। तिब्बतमा शरण लिन जाने राजा पनि को हुन्? उदयदेव हुन्। त्यसपछि नरेन्द्रदेव। नरेन्द्रदेव सम्बन्धी आउन सक्ने के छन् त प्रश्नहरू? लिच्छवीकालीन आकाशको पूर्णचन्द्र भनेर कसलाई चिनिन्छ? नरेन्द्रदेवलाई। महाराज धीराज प्रभत्तार भनेर कसलाई चिनिन्छ? नरेन्द्रदेवलाई। झ्यालमा बुट्टा राख्ने चलन कसले चलाए? नरेन्द्रदेवले। रातो मच्छिन्द्रनाथको जात्रा चलाउने को हुन्? नरेन्द्रदेव। त्यसै गरी पर र पुरा मुद्रा प्रचलनमा ल्याउने, यो धेरै इम्पोर्टेन्ट, को हुन्? नरेन्द्रदेव। प्रचण्डदेव। प्रचण्डदेव सम्बन्धी के छ त? शान्तिश्री भनेर चिनिने को हुन्? प्रचण्डदेव। त्यसपछि पशुपतिनाथ मन्दिरको स्थापना गर्ने व्यक्ति को हुन्? प्रचण्डदेव। त्यसै गरी गुरुकामदेव। गुरुकामदेव सम्बन्धी के छ त महत्त्वपूर्ण? कान्तिपुरमा मानव बस्ती बसाउने को हुन्? गुरुकामदेव हुन्। त्यसै गरी आधुनिक काठमाडौँको निर्माता भनेर अस्ति भर्खर कहिले प्रश्न आएको थियो यो, है। आधुनिक काठमाडौँको निर्माता को हुन्? गुरुकामदेव हुन्। त्यसै गरी कुमारी जात्रा चलाउने को हुन्? गुरुकामदेव। त्यसपछि इन्द्र जात्रा, लाखे जात्रा, हिले जात्रा आदि जात्रा चलाउने को हुन्? गुरुकामदेव। यो यहाँ चाहिँ कुरा आयो, के आयो? रातो मच्छिन्द्रनाथको जात्रा चाहिँ नरेन्द्रदेवले, त्यसपछि इन्द्र जात्रा, लाखे जात्रा, हिले जात्रा चाहिँ गुरुकामदेवले। यसमा चाहिँ नझुक्किनु होला। त्यसै गरी पाँचौँमा रहेको छ सोमवंश। यो चाहिँ हेऱ्यो सरसर्ती लिच्छवी कालको बारेमा। अब चाहिँ सोमवंश, गोपाल वंश है, त्यसपछि महिषपाल वंश, त्यसै गरी गोपाल वंश, महिषपाल वंश, किराँत वंश, लिच्छवीकाल, त्यसै गरी सोमवंश चाहिँ के पर्दछ? यिनी प्राचीनमा पर्दछन्। यिनीहरूको बारेमा सरसर्ती हेरौँ। सोमवंशमा त्यति धेरै सोध्न सक्ने त्यस्तो केही पनि छैन, त्यही पनि हेरौँ। शासन केन्द्र चाहिँ यिनीहरूको गोदावरी रहेको थियो। पहिलो राजा निमिष, अन्तिम राजा भास्कर वर्मा। 6 जना राजाले 355 वर्ष शासन गरेको पाइन्छ। त्यसै गरी पशुपतिलाई स्वर्गमय बनाउने चाहिँ को हुन्? भास्कर वर्मा रहेका छन्। त्यसै गरी गोदावरीको 12 वर्ष मेला चलाउने पनि को हुन् त? भास्कर वर्मा रहेका छन्। मैले नेपालको इतिहासको भिडियो बनाउने क्रममा चाहिँ अहिले भिडियो अलिक लामो होला भन्ने हिसाबले चाहिँ छोटो छोटो बनाऊ, बरु यसलाई प्लेलिस्ट बनाएर राखौँला भन्ने हिसाबले चाहिँ मैले भिडियोलाई चाहिँ भागमा बाँडेको छु। यो पहिलो भागमा चाहिँ मैले यति नै गर्न चाहेँ। यसलाई त्यही पनि सरसर्ती पुनः यसको सारांश हेरौँ नि त। के रहेछ नेपालको इतिहासमा चार युगमा बाँडिएको रहेछ, सत्ययुग, त्रेतायुग, द्वापर युग, कलियुग। सत्ययुगमा चाहिँ सत्यवती, यो आदित्य र यताको आदित्य हेर्ने। त्रेतायुगमा चाहिँ यो ट्रे र यो टपवनको हेर्ने। द्वापर युगमा त्यसपछि द्वापर युगमा मुक्ति सोपानलाई सम्झनु पर्यो। त्यसपछि कलियुगमा नेपाल। अब यो चाहिँ प्राचीन, मध्य र आधुनिक काल। यसमा चाहिँ 0 देखि अथवा काठमाडौँ उपत्यकाको स्थापना उत्पत्तिदेखि 936 सम्म चाहिँ प्राचीन काल, त्यसपछि मध्यकाल कहिलेदेखि 936 अथवा 936 त उता परिहाल्यो, त्यही भएर 937 देखि 925। त्यसै गरी आधुनिक काल चाहिँ 925 उता परिसकेपछि 926 देखि 900 भन्छु 1826 देखि हालसम्म चाहिँ यसलाई आधुनिक कालमा लिन सकिन्छ। गोपाल वंशमा आउन सक्ने प्रश्नहरू के के छन्? पहिलो शासकको नेपालको गोपाल वंश, त्यसपछि गोपाल वंश के जातिका थिए? निप जातिका। गोपाल वंशी के पेसाका थिए? गाई पालन पेसामा आबद्ध थिए। गोपाल वंशीहरूको शासन केन्द्र कहाँ थियो? मातातीर्थ काठमाडौँ। पहिलो राजा भुक्तमान अथवा भूमिगुप्त, अन्तिम राजा यक्षगुप्त। राइट वंशावलीका अनुसार 8 जना राजाले 521 वर्ष शासन गरेको। नेपालको सबैभन्दा पुरानो वंशावली गोपाल वंशावलीका राजा जयस्थिति मल्लको पालामा तयार भएको थियो। गोपाल वंशावलीको राजा जयस्थिति मल्लको पालाबाट तयार पारिएको थियो। त्यसपछि अहिर, अभिर अथवा महिषपाल वंश तीनवटा नामले चिनिन्छ। शासन केन्द्र माता तीर्थ नै थियो। 3 जना राजाले 111 वर्ष शासन गरेका राजाहरू बरसिंह, जयसिंह, भुवनसिंह। त्यसपछि किराँतकाल। नेपालमा व्यवस्थित राजतन्त्रको सुरुवात किराँतकालदेखि भएको थियो। किराँतीहरू हाङ वंशका थिए। किराँतीहरू मुन्धुम्नको आधारमा शासन गर्दथे। शासन केन्द्र गोकर्ण थियो। यो दुईवटाको चाहिँ मातातीर्थ, यहाँ किराँतबाट गोकर्णमा सुरु भयो होइन, यसलाई नझुक्किनु होला। त्यसै गरी राइट वंशावलीका अनुसार 29 जना राजाले 1118 वर्ष शासन गरेका थिए। त्यसै गरी पहिलो राजा एलम्बर, अन्तिम राजा गस्ती, छैठौँ राजा हुमती, सातौँ राजा जितेदास्ती अनि चौधौँ राजा इष्ठुङको। यो चाहिँ पछिको चाहिँ सरस्वती हेर्नु होला तपाईँले है। किराँतीहरूले शिवलाई पारुहाङ र पार्वतीलाई सुम्निमा भन्थे। त्यसपछि त्यसै गरी पशुपतिनाथको विरूपाक्षको मूर्ति किराँतकालको कलाकृतिको रूपमा मानिन्छ। किराँती राजा एलम्बरको शालिग सङ्खुवा सभामा मात्र रहेको छ नेपालमा। त्यसै गरी भारतको वैशालीबाट आएको जाति भनेर कुन जातिलाई चिनिन्छ? लिच्छवीहरूलाई। लिच्छवीहरू सूर्यवंशका थिए। लिच्छवीकालको आदिपुरुष र वा संस्थापक भनेर सुपुष्पलाई चिनिन्छ। लिच्छवीकालको पहिलो राजा जयदेव हुन् भने अन्तिम राजा जयकानदेव। त्यसै गरी राष्ट्रिय भाषा के थियो लिच्छवीहरूको? लिच्छवीहरूको राष्ट्रिय भाषा संस्कृत रहेको थियो। लिच्छवीहरूले गाउँलाई ग्राम भन्दथे, सहरलाई द्रग भन्दथे, जिल्लालाई विषय भन्दथे, केन्द्रमा बस्ने मानिसलाई पौर भन्दथे, प्रान्तमा बस्ने मानिसलाई जानपेट भन्दथे। सार्थवाट व्यापारिक जनता, अहिलेको व्यापारिक जनतालाई उति बेला सार्थवाट भन्दथे। शैक्षिक संस्थाको लागि कर तिर्न नपर्ने गरी छुट्याइएको भूमिलाई के भन्दथे? अग्रहार भन्दथे। त्यसै गरी लिच्छवी कालका चार अधिकरणहरू के के छन् त भन्ने विषयमा हेरौँ। कुठेर भन्नेलाई, कुठेर चाहिँ केलाई भन्दथे उनीहरूले? राजस्व सम्बन्धी काम गर्ने मान्छेलाई के भन्दथे? राजस्व सम्बन्धी काम गर्ने निकायलाई के भन्दथे अथवा व्यक्ति निकायलाई के भन्दथे? कुथेर भन्दथे। त्यसै गरी मापचोक चाहिँ विवाह गराउने र छुटाउने सम्बन्धी कार्य गर्नेलाई मापचोक भन्दथे। त्यसै गरी लिगबल भने चाहिँ यातायात र कुलो सम्बन्धी काम गर्ने, सुल्ली चाहिँ पञ्च अपराध सम्बन्धी काम गर्नेलाई के भन्दथे त? पञ्च अपराध सम्बन्धी काम गर्नेलाई सुल्ली भन्दथे। त्यसै गरी लिच्छवीकालीन केही पदहरू, महासामन्त भने चाहिँ प्रधानमन्त्री, त्यसपछि अमात्य मन्त्री, महासर्वदण्डनायक भनेको प्रधान न्यायाधीश, त्यसै गरी भटनायक भनेको चाहिँ सेना अध्यक्ष अथवा सेना अध्यक्ष, भट भनेको चाहिँ सिपाही, भट भनेको चाहिँ सिपाही, सिपाहीको सेना अध्यक्ष भने चाहिँ नायक थप्यो है। उस्ता छ, यो पछाडि नायक जोडेर मात्रै ठुलो पद भयो।
अनि प्रसाधिकृत भनेको चाहिँ कार्यालय प्रमुख, महाप्रतिहार भनेको चाहिँ राजदरबार सम्बन्धी विषय हेर्नेलाई के भनिन्थ्यो? महाप्रतिहार भनिन्थ्यो। अब करहरू सरसर्ती हेरौँ लिच्छवीकालीन। भाग कर भनेको चाहिँ भाग भनेको कृषिलाई भाग गर्ने है। त्यसै गरी भोग कर भनेको चाहिँ पशु पन्छीले भोग मान्छ नि त, त्यसै गरी भोग कर त्यसलाई भन्न सक्यो। अब कर भनेको चाहिँ नर्मली वाणिज्यमा लाग्ने। शैल कर भनेको चाहिँ अब कपडामा, सिङ कर भनेको चाहिँ कतिपय सिङ पनि भन्ने गरिन्थ्यो दाउराको सानसाना भागहरूलाई, त्यसलाई पनि त्यसरी पनि बुझ्न सकिने भयो। दाउरामा लगाइने कर। तैल कर भने चाहिँ तेल तैल भइहाल्यो। पलाण्डु प्याज मिल्दोजुल्दो छ, प्याजमा लगाइने। मल्ल कर चाहिँ भैँसी पालनमा लगाइने कर थियो। त्यसै गरी आमर कर चाहिँ पसलमा लगाइने। यी अस्तिको इक्जाममा पनि कहिले आएको थियो यो, कुन इक्जाम ठ्याक्क म भुलेँ। त्यसपछि मल्लयुद्ध र गोयुद्ध कर चाहिँ मनोरञ्जनमा लगाइने कर हो। के भन्यो सम्झिनु पर्ने, भाग कर, भोग कर, कर, चैल कर नयाँ कपडामा, सिङ कर दाउरामा, तैल कर तेलमा, पलाण्डु प्याजमा भइहाल्यो, मल्ल कर भैँसीमा, आमर कर चाहिँ आमर कर र सिङ कर, चैल कर, यो यहाँबाट कुरामा चाहिँ नझुक्किनु होला। आमर कर पसलमा लगाइने कर, आमर कर पसलमा लगाइने कर, मल्लयुद्ध र गोयुद्ध कर चाहिँ मनोरञ्जनमा लगाइने कर भयो। त्यसै गरी मानदेव सम्बन्धी आउने अब के लिच्छवीकालीन प्रमुख राजाहरूमध्येको मानदेव सम्बन्धी के छन् त महत्त्वपूर्ण प्रश्नहरू। नेपालको प्रमाणिक राजा भनेर कसलाई चिनिन्छ? मानदेवलाई। शासन अवधि 521 देखि 562 सम्म। त्यसै गरी सर्वप्रथम शिलालेखको स्थापना गर्ने राजा मानदेव। मानगृह र चाँगो नारायणको निर्माता को हुन्? मानदेव हुन्। नाग र बासुकीको पूजा गर्ने राजा, चलन चलाउने राजा मानदेव। त्यसै गरी पहिलो मुद्रा मानाङ्क चाहिँ मानदेवको पालामा आएको थियो। यो चाहिँ अलि महत्त्वपूर्ण प्रश्न पनि मानिन्छ। शिलालेखमा स्वास्ति नेपाल अक्षय भनेर चाहिँ बसन्तदेवलाई चिनिन्छ। नेपालमा दैत्य शासनको सुरुवात पनि बसन्तदेवको पालाबाट भएको थियो। अंशुवर्मा ठकुरी वंशका थिए। अंशुवर्मा कुन वंशका थिए भनेपछि चाहिँ यो सिधै गएर चाहिँ यो के लिच्छवीकालीन भन्दाखेरि चाहिँ यो यिनीहरूको वंशका थिएनन्, यिनीहरू चाहिँ यिनीहरू फरक वंशका थिए भने यिनी चाहिँ ठकुरी वंशका थिए। सर्वप्रथम यी नर्मली यहाँ पनि हेर्न सकिन्छ, यो सबै यिनी राजाहरूको पछाडि देव छ भने अंशुवर्मा पछाडि देव छैन भन्ने हिसाबले पनि यो सामान्यतया यहाँ छुट्याउन सकिने भइहाल्यो। सर्वप्रथम महाराज धीराजको उपाधि प्राप्त गर्ने, हिन्दू र बौद्ध दुवै धर्म मान्ने, पशुपतिलाई राज अथवा राष्ट्रिय मान्यता दिने पनि अंशुवर्मा, युवराज धीराज घोषणा चलन चलाउने पनि अंशुवर्मा, वैष्णव मुद्रा प्रचलनमा ल्याउने को हुन् त अंशुवर्मा हुन्। त्यसै गरी बालकको सालनाल काट्ने चलन कसले चलाए? अझै पनि प्रचलनमा एकदमै धेरै त्यो एकदम धेरै प्रयोग भइराख्नु को हो त? बालकको सालनाल काट्ने चलन चलाए शब्दविद्या ग्रन्थका लेखक उदयदेव। उदयदेव को हुन् त? तिब्बतमा शरण लिन जाने, त्यसै गरी सर्वप्रथम युवराज धीराज घोषणा हुने व्यक्ति। अनि त्यसै गरी नरेन्द्रदेव, लिच्छवीकालीन आकाशको पूर्णचन्द्र, महाराज धीराज परभत्तार भनेर चिनिने, झ्यालमा बुट्टा राख्ने चलन कसले चलाए? नरेन्द्रदेवले। रातो मच्छिन्द्रनाथको जात्रा कसले चलाए? नरेन्द्रदेवले। पर र पुरा मुद्रा प्रचलनमा ल्याउने को हुन्? नरेन्द्रदेव। प्रचण्डदेव। प्रचण्डदेवले के गरे? शान्तिश्री भनेर चिनिन्छन्, पशुपति मन्दिरको स्थापना गरे, शान्तिश्री भनेर चिनिने। अनि त्यसपछि पशुपतिनाथको स्थापना गर्ने को हुन्? प्रचण्डदेव। गुरकामदेव। गुरकामदेव को हुन् त? कान्तिपुरमा मानव बस्ती बसाउने को हुन्? गुरकामदेव। आधुनिक काठमाडौँको निर्माता भनेर कसलाई चिनिन्छ? गुरकामदेवलाई। कुमारी पूजाको चलन चलाउने गुरकामदेव। इन्द्र जात्रा र लाखे जात्रा, हिले जात्रा लगायत आदि जात्रा चलाउने गुरकामदेव। त्यसै गरी सोमवंश, शासन केन्द्र गोदावरी, त्यसपछि पहिलो राजा निमिष, अन्तिम राजा भास्कर वर्मा। 6 जना राजाले 555 वर्ष शासन गरे। पशुपतिलाई स्वर्गमय बनाउने को हुन्? भास्कर वर्मा। आजको भिडियो यति नै गर्न चाहे साथीहरू, र भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवादका शब्दहरू बोल्न चाहन्छु। र भोलिका दिनहरूमा के कस्ता भिडियोहरू आवश्यकता पर्दछ र कमेन्ट बक्स खाली छ, त्यसको लागि कमेन्टमा लेख्नुहोला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु र अर्को भिडियो भोलि म मध्यकालको बारेमा लिएर आउनेछु भन्दै बिदा चाहन्छु। हस्, धन्यवाद।